हेलो हेलो, नमस्कार नमस्कार सबैजना साथीहरूलाई नमस्कार अनि स्वागत छ जुना शिरीष मगर भ्लग युट्युब च्यानलमा है।
एक त साथी पो भन्छ।
साथी त हो के अरे, सबै साथीहरू हो, अभिभावकहरू भन्ने त।
साथी भन्छ के अरे?
यसले फेरि साथी भन्नु भनेर कम्प्लेन गरे मलाई।
कुर्ता ठुलो भयो, ल्याउनु नि ठुलो भएको नि।
शीतल होला जस्तो छ है।
शीतल त शीतल छ।
हामी चाहिँ
त्यस्तो गरेपछि ठुलो नि सानो।
आज मिकको तेस्रो वार्षिक साधारण सभामा जानलाई रेडी भएको छ कि हामी मिकमा जाँदैछौँ।
सलाम सर।
ट्याक्सीमा जानु पऱ्यो, आउनु पऱ्यो, अनि फेरि यता हाम्रो तारा थापा दिदीको स्वर्णिम साँझ जमलमा जानु पऱ्यो।
ठुलो ब्याग बोकेको मैले छ्या।
गर्दाखेरि हिँड्दाखेरि आज
ब्याग ठुलो भएको।
ब्याग ठुलो भयो, सानो ब्याग बोक्ने त।
फेरि यो अटाउनु पर्ने।
त्यस्तो छ कि ल हामी चाहिँ त्यता जानु लाग्यो। यो भद्रगोल अवस्थाबाट निस्केर हामी चाहिँ अब हिँड्न लाग्यो।
अहिले छ्याङमा जानु लाग्यो।
चस्मा चाहिँ हिजो हरायो, पानीले कहाँ बगायो बगायो।
कस्तो चस्मा खसेको नथाहा पाला त्यो पानीमा के हिँड्न परेछ।
ओ आँखा पठाउ
त्यो एकछिन रोकेर बस्नु पर्छ के अरे त्यहाँ पठाउ रोक भनेर।
चरिसकेको थियो तेरो टाउको।
अँ।
त्यहाँ त ठुलो पानी आएको एकैचोटि।
आयो नि ट्याक्सी त, जाउँ।
कागजपत्र थियो अनि रुच्छ नि फेरि, अनि त्यो त कतिपय झन् ऊ गर्ने भनेर म त त्यसको मात्र त्यस्तो भयो, चस्मा हरायो।
अँ। हेलो, आइपुग्नु भयो?
ल अब निस्क्यौँ हामी।
ल त्यहीँ बस्नुहोस् है, त्यहीँ बस्नु हो, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, हामी आयौँ।
हामी ट्याक्सी आयो, हाम्रो ट्याक्सी आयो।
ल आयौँ।
उहिले नै फोटो देखेर यहाँ झन् झलल्ल देखिन्छ पछाडितिर।
अन्त फोटो त्यस्तो गरेर राक्षसै ल आइज जाउँ, आइज।
जमिन
जाउँ।
लाग्यो होइन त्यति।
लाग्यो भ्याउनु त कति खिच्ने रे, एउटै बाटो के गर्नु।
एउटै बाटो कति खिच्नु रे, यही बाटो त हो ललितपुर जाने। अनि हामी जानु लाग्यो ललितपुर हो, ललितपुर पार्टी प्यालेस सातो बाटोमा। आजको मिकको साधारण सभा बाटो यही हो, के गर्नु अब हजार पालि होइन, दिनमा 100 पालि नि हिँड्नुपर्छ कहिले काहीँ होइन। थापाथली चोकमा ड्याममै छेकेर पुरै जाम पऱ्यो त के हो यस्तो, झन् ढिलो भएको बेलामा यस्तो हुन्छ जहिले पनि। आँखा त रातो रातो भयो है। त लुकिस र जुलिस र
लु छैन। तातो भयो कि भयो।
तातो भयो अरे दाइ।
एसी चलाइदिउँ दिदी,
भयो भयो, पर्दैन पर्दैन, नचलाउनुहोस् नचलाउनु।
हजुरलाई परिमा चलाइदिन्छु।
एसी चलाइदिन्छु भन्नुभयो है गुरुजीले। हजुरलाई चाहिँ ठिक भयो, तातो भयो?
बानी बानी परिसक्यो के
बानी बानी परिसक्यो नि।
हो, बानी परिसक्यो।
बल्ल खुलो यस्तो पनि। यो पुल तरेपछि ललितपुर होइन
होइन, ललितपुरको उतै हो, हो र?
हो?
मलाई पनि थाहा छ।
हो त।
काठमाडौँ।
अब यो पुल पारी ललितपुर जिल्ला, वारी चाहिँ काठमाडौँ जिल्ला होइन त। यहाँ गेट थियो, गेट पनि भत्काएछन्। खै त गेट त छैन त यहाँ त। ल कुपन्डोलतिर आइयो, कुपन्डोल आइयो। बल्ल अर्को जिल्ला प्रवेश गरियो। अर्को जिल्ला प्रवेश गर्ने कुरा पनि किन छिटो होस् होइन, जाम त पर्नै पर्यो नि होइन।
हल्का।
लभिङ मल भन्ने यो रहेछ क्या, लभिङ मल।
ए यो हो।
अँ, ललितपुरको लभिङ मल, यहाँ फिल्म हल पनि छ, यहीँभित्र छ। ल कुमारी पार्टी।
त्यही भाँडाले मोमो हुन्छ, त्यही हो लुगा। यसलाई कुमारी पार्टी भन्ने रहेछ नि, मैले बल्ल थाहा पाएँ नाम।
म त पहिला पहिला हाम्रो फुपूहरू यता बस्दाखेरि, यहीँ बस्दाखेरि आउँथ्यो क्या, अन्त फुपूहरू सब गए नेपाल छोडेर, भरे आउनै छोडे।
अँ यो के?
अँ, घर मात्रै छ, घरमा दिदीहरू छन्, अब आएको नआएको।
म एकदम से लुला भएको छु, पक्का।
यता पाटन अस्पताल आयो।
एकचोटि कसलाई भेट्न आएको थियो के अरे यो पाटन हस्पिटलमा?
मैले त बिरामी लिएर आएको, बिरामी लिएर आएको। यता तलतिर गएर यही पनि पाटन अस्पताल हो। के लगन खेल आइयो,
लगन खेलाइसक्यो।
जाउलाखेलबाट लगन खेल आइसक्यो है।
ए लगन खेलाइसक्यो।
अँ,
यहाँबाट यहाँनिर सामुकस पुगेछु म परार यहीँ।
उहिले बेला
अँ घर पुग्ने बेलामा ठुलो पानी दर्केर कुर्ता सुरुवाल लगाएको, अझ टाउका सल हालेर झुप्पाभित्र पानी चुहाङ्गी गएको।
यहाँबाट हिँडेको।
गाडी चढ्न मन नलागेर का त्यति बेला माया म कान्छी अझै नि पहेँलो आएर हामीले छेक्दै होइन, यहाँ खिचेछ भने थाहा छैन र।
आमा, ल के हो यस्तो ड्याममै ड्याममै के हो यस्तो ड्याममै? अब यो पनि तेर्सै होला। हो, यो लगन खेलको उसो हो क्या, यो बस पार्क हो,
त्यहाँ जाउलाखेलबाट सिधै लगेर नि डाइरेक्ट मेन रोडमा निकाल्छ नै नि
त्यही भएर।
हजुर, हो
है, त्यहाँबाट निस्किन्छ नि है।
अँ,
अँ
ललितपुर पार्टी प्यालेस बल्ल आइपुग्यो। कति ठाउँ जाममा बसेर कति त्यहाँ चोकमा रोकेर आइज नि।
सातो बाटो पार्टी प्यालेस भन्छ फेरि अघि त्यही मैले भेट्ने
ललितपुर पार्टी प्यालेस सातो बाटो भनेको के अरे, त्यस्तो आइछ क्या दिमागमा। अँ ल आबिन कहाँबाट टर्ने हो?
के यहाँ
आइज यताबाट भयो, म त त्यता।
ढिलो रहेछ कि
हेलो नमस्कार, झोरले झोरले लाफाको झोरले। नमस्कार दाइ, नमस्कार दाइ, नमस्कार नमस्कार। झोरले भिडियो खिच्दै आएको छु, भिडियो खिच्दै ललितपुर पार्टी प्यालेसमा भिडियो खिच्दै आएको छु दाइ।
अब भरे गाउनुपर्छ हामी,
झोरले गाउने
भरे गाउनु पर्यो नि। खिच्दै खिच्दै जानुहोस्,
है। आमा के भइरहेछ? कार्यक्रम सुरु हुने तयारी भएको छैन अझै?
हुँदैछ भित्र।
11 बजे टाइम लेखेर
भनेको अब यस्तै हो हाम्रो मगरहरू यस्तै हुन्छ।
1 बजीसम्म सुरु नगर्ने भन्नेको अझ दाइलाई।
अब पल्टन जस्तो भए पो होइन।
हाम्रो मिकको तेस्रो साधना सभा होइन त दाइ?
हजुर, तेस्रो साधन सभा भित्र सबै सेटअप भइसकेको छ।
हजुर हजुर। ए सुरु मात्रै नभएको?
हजुर, अब एकछिनमा सुरु हुन्छ अब।
ए जाऊँ भित्र पसौँ अब।
हुन्छ यसो। हजुर, म आउँछु, म त्यही कि यहाँ बस्नु दुईजना यता फर्केर एउटा फेरि आउनुपर्छ भित्र।
दिदी आउनु भएन? होइन अहिले आउनु दाइ भित्रै। जाउँ जाउँ जाउँ। आइज आइज आइज। हेलो हेलो नमस्कार। झोरले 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 मैले यहाँ भिडियो खिचेछु। नमस्कार नमस्कार सबैजनालाई। दर्ता गर्नुपर्छ ल्याछ।
हजुर कार्ड लिनु भएको छैन? हजुर कार्ड दिनुहोस्।
कामी भन्नुभएछ।
सुन त्यो बेसरी
भक्तबहादुर पुनामी बुवाको नाम।
यसले कार्ड नलिएर आएर यहाँ नहाल्नु गर्नु पर्यो।
अरू पनि हो सर? 73 भनेपछि तपाईँ पनि छेउमा जानु ल सर।
यसको पनि कार्ड ल्याएन।
के होला नाम म्याम?
देवी घरती लेख्नुहोस् त यहाँ।
बुवाको नाम के छ सर म्याम?
हजुर ललित बहादुर घरती।
बुवाको नाम के छ? ए।
हजुर।
नमस्ते।
पर्छ।
ए हजुर, अटोग्राफ दिनु हो।
भयो? ल हस्, thank you.
ल धन्यवाद।
ल भित्र हिँड, भित्र जाऊँ अब। हामी भित्र गयो भाइ।
नमस्ते भाइ।
नमस्ते जोरले।
ए यस्तो कुरा नि हो।
मलाई नै नमस्ते जोरले।
नमस्ते।
हजुर हस्, thank you भाइ।
Welcome. ल पर्खिरहेको।
हस्, thank you. नमस्कार, सन्चै हुनुहुन्छ? ओहो।
म भिडियो खिच्छु है।
यो तेस्रो वार्षिक साधारण सभा सुरु गर्न गइरहेका छौँ।
मिक होल्डिङ
हाम्रो निमन्त्रणालाई स्वीकारेर विभिन्न ठाउँबाट आउनुभएका हाम्रा अतिथिगण, सम्पूर्ण शेयरधनी सबैमा एकमुष्ट रूपमा मिक होल्डिङ्स लिमिटेडको तर्फबाट स्वागत अभिवादन टक्र्याउन चाहन्छु।
लिमिटेडको तेस्रो वार्षिक साधारण सभा यो हलमा चाहिँ जानेछ।
कम्पनी ऐन 2063 को दफा 67(2) बमोजिम यस मिक होल्डिङ लिमिटेडको तेस्रो वार्षिक साधारण सभा सम्पन्न गर्नका लागि 2081 साल जेठ महिनाको 28 र 29 गतेको सौर्य राष्ट्रिय दैनिक पत्रिका मार्फत सबैमा सूचना जारी गरिएको थियो। कम्पनी ऐन 2063 को दफा 73(2) बमोजिम कुल बाँडफाँड सेयर सङ्ख्याको 50% भन्दा बढी सङ्ख्या उपस्थित भएकोले यो सभालाई गणपूरक भएको यहाँहरू सबैसँग जानकारी तथा घोषणा गर्न चाहन्छु। कम्पनी ऐन 2063 को दफा 69 बमोजिम सभालाई वैधानिक रहेको यहाँ सबैमा घोषणा गर्दछु र यो आजको कार्यक्रम सञ्चालनको लागि पदम बहादुर थापा मगर, जो हाम्रो यस कम्पनीको सञ्चालक पनि हुनुहुन्छ, उहाँलाई यो कार्यक्रम अगाडि लानको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निवर्तमान मन्त्री सांसद माननीय रोशन गाहा मगरज्यू, यहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि वरिष्ठ अधिवक्ता मास्टर मित्रसेन स्मृति प्रतिष्ठानका अध्यक्ष गौबहादुर आले मगरज्यूलाई स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गौबहादुर आले मगरज्यू वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यहाँलाई स्टेज।
सङ्घका संस्थापक महासचिव सुरेश आले मगरज्यू, विशिष्ट अतिथि अधिवक्ता गौबहादुर आले मगरज्यू र सम्पूर्ण यो फ्लोरमा आउनुभएका शेयर सदस्यज्यूहरूमा हार्दिक स्वागत, धन्यवाद, साथै जेदौ जोरले सिमेङ्गे पाउ नमस्ते। आज हामी मिक होल्डिङले तेस्रो वार्षिक साधारण सभा गर्दै गर्दाखेरि मिकको टिम हामी असाध्यै गर्वमा छौँ।
मिक होल्डिङ लिमिटेडको यो तेस्रो वार्षिक साधारण सभा निस्क्यौँ। अब बाई बाई है, फेरि हामी अब फेरि अर्को ठाउँ जान्छौँ, उतै भेटौँला।
बाई बाई। अब
ल bye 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 bye.
यति बिजी छैन नि त।
Good day, Sundar Lalitpur,
यो good day, सुन्दर Lalitpur, हतार नगरौँ, त्यस्तो त्यस्तो लेखेको छ कि ढुङ्गामा।
slow drive,
स्लो ड्राइभ हो त्यो,
लेन अनुसार पालना गरौँ, शुभ दिन,
पालन बिस्तारै हाँकौँ, शुभ दिन है। राम्रो लेखेको ढुङ्गा राखेको यो पनि
जथाभावी बाटो नकाटौँ, तीव्र गतिमा नकाटौँ,
सहर सफा राखौँ, सुरक्षित यात्रा गरौँ, सुरक्षित यात्रा गरौँ भनेर लेखेछन्।
सुन।
कहाँ ढुङ्गा खोजेर ल्याएर यसरी राखेर ल हेर्नु, ड्राइभ स्लो भनेर लेखेछन्। जताभावी फोहोर नफालौँ भनेर ठुलो संरक्षण गरौँ भनेर लेखेको रहेछ।
कसरी यो बोर्ड
काठमाडौँको नौ तले धरहरा टोपी फरर।
दिँदै दिने
यो भाइको ट्याक्सीमा कस्तो राम्रो पैसा मिलाएर राखेको रहेछ,
ए
लोभ लाग्दो गरेर बिना मिलाएर एक महिना लाग्यो अरे भाइलाई। हो भाइ,
हो नि दिदी, एक महिना लाग्यो। फर्स्टबाट मेहनत छ नि, फर्स्टबाट खुजुरा पैसा हुनु पऱ्यो, फेरि राख्नु पऱ्यो।
मेहनत चाहिँ गरेको है, आउनु पर्यो, मिलाउनु पर्यो है। अनि यो चोरी हो नि न,
अब चोरेर लान्छ भने त के गर्नु दिदी?
तपाईँको आफ्नै ट्याक्सी हो?
मेरो यो आफ्नो होइन नि त, ब्याङ्कको
ए अनि ब्याङ्क
आफ्नो भनेर के गर्ने?
मैले भन्न खोजेको तपाईँ आफ्नै, तपाईँले मात्रै चलाउने ट्याक्सी हो भनेको के, नत्र भने त फेरि साथी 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 हुन्छ नि नाइट डे चलाउने, त्यस्तो भने त फेरि ए आफ्नै खट्नुहुन्छ।
ए हजुर हजुर हजुर, हो न दिदी, आफै खर्चो बिहान। हजुर,
ए ल राम्रो, कति राम्रो मेहनत गरेर मिलाएर राखेको रहेछ।
thank you.
Welcome. ल